Please subscribe.
साथीहरू, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय नेपालटार काठमाडौँ 2057 एसएलसी ब्याचका साथीहरूको हाम्रो ग्यादरिङ 2081 चैत्र 6 गते तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 को झन्डा पार्कमा चाहिँ हुँदैछ। यहाँ हाम्रो साथीहरू चाहिँ आइपुगेको छ। हाम्रो अर्का एकदमै चाहिँ एक्टिभ साथी चाहिँ परिचय यसो देऊ न त, त्यही पनि भिडियो हेर्नेहरूको लागि ल
परिचय दिनै पर्दैन, सबैलाई थाहा छै नि। अब पछि साथीहरू सोधे नि भन्नु होला, थाहा छ, सबैलाई थाहा छ,
परिचय।
हेलो नमस्ते, I am Gita Timilsina, 2070 A 57 बिर्सिरा।
दिनै पर्दैन
हेलो, शिवराम कार्की म।
होइन। अब यो बनाउँदा के
को हो तिमी? इन्ट्रोडक्सन दिनु पऱ्यो नि।
हेलो, म सङ्गीता महर्जन, 2057 batch.
Okay, ल हामी झन्डा पार्कमा छौँ। थोरै साथीहरूको उपस्थिति भए पनि आज चाहिँ 2-4 घन्टा भने रमाइलो चाहिँ हुनुपर्छ। त्यही भएर त यस्तो स्टेसन राखेको नि त।
यो ए 360 हो क्या, ए 360 हो क्या,
हेर न अहिले त्यहाँ कति रमाइलो हुन्छ यहाँ चाहिँ,
तिम्रो घरै देखिन्छ यहाँ
भ्याली सबै देखिन्छ भन न।
है भन्नु।
साथीहरू, हामी झन्डा पार्कमा छौँ तारकेश्वर नगरपालिकाको, र आज हाम्रो गेट टुगेदर प्रोग्राम। हाम्रो एकजना साथी चाहिँ अस्ट्रेलियाबाट आएको मौका पारेर चाहिँ हामी यता छौँ। हाम्रो उता बसिसक्नु भएको छ उहाँ, सम्भवतः उहाँको चाहिँ आऊ आऊ तपाईँ एउटा गीत गाइदिनुहोस्।
गिफ्ट नआउने अवस्था।
र आज हामी यो गृहलक्ष्मी महिला समूह खाजा घर तारकेश्वर नगरपालिका 2 देवीस्थान झन्डा पार्क काठमाडौँमा चाहिँ दिएका छौँ। तपाईँहरू एउटा कुरा चाहिँ म यहाँहरूलाई के विश्वस्त जनाउन चाहन्छु भने यहाँ आएर केही कुरा अर्डर गर्नुभयो भने एकदम कुनै पार्टी प्यालेसले भन्दा बेस्ट खाना चाहिँ खुवाउँछ। म अस्ति पनि ट्राई गरिसकेका मान्छे हो। त्यस कारणले यहाँ झन्डा पार्क आइरहनु भएको छ भने यो महिला समूहद्वारा सञ्चालित गृहलक्ष्मी महिला समूहद्वारा सञ्चालित खाजा घरमा चाहिँ आउन सक्नुहुन्छ। हाम्रा सबैभन्दा मोटे साथीले सुरु गरिसक्नु भएको छ, एकदमै चाहिँ रोक्नै सकिएन मनले, र अस्ट्रेलियाको हाँसो गुन्जिँदैछ यता फेरि।
जहाँ पाए ती पोस्ट नचलाइ।
यो त युट्युबमा आउँछ झन्। ल आजको हाम्रो परिकार त्यो चिकन चिल्ली, चिकन चिल्ली हेर न, चिउरा, चिकन चिल्ली, भटमास साँधेको, आलु फ्राई अनि भुटन।
यो नि
ल आऊ मित्र लिउँ है। दिदी त्यो 2-3 वटा यो खानालाई ग्लास अनि चिसो हामीसँग के छ?
चिसो कोक र प्या उ छ।
स्प्राइट छ है। ल स्प्राइट ल्याइदिनुहोस् अहिले।
ठुलोमा छैन फेरि, सानो सानो पनि छ।
ल हुन्छ, ल स्प्राइट ल्याइदिनुहोस् न।
गीत अलिकति चिनी हालौँ न।
स्प्राइट कोक ल्याउनुहोस् एउटा।
कोक हुन्छ।
40 सालको कुन काट्छु
र नेपाल टार हो नि। अनि ल हाम्रा नेपाल टार 46 सालका दाजु परिचय दिनु त दाइ।
मेरो मदन नरकटे 46 सालमा एसएलसी दिए।
मदन नगरकोटी दाइ पनि चाहिँ हाम्रो कार्यक्रममा आउनु भएको छ। हामी एकदमै सङ्गीताले चाहिँ जुटाइदिनु भयो, त्यसको लागि सङ्गीतालाई धेरै धेरै धन्यवाद। ल दाइ लिउँ आउनुहोस्। यो 46 56 जम्मा 11 वर्ष कि फरक त रहेछ नि। लिनुहोस् लिनुहोस्, ल्याउन मित्र। चाहिँ हामीले यसरी व्यवस्था गरेका छौँ।
ओ शिवराम, खाने गरेको छैन, खाने गरेको छैन।
हाम्रो साथीले नखाएर हुन्छ।
ए
अहिले तल तल ल बसौँ यता लिएर। निर्मल, कस्तो आइटम? तिमी त होटेलमा चाहिँ सुपरभाइजर गरे मान्छे, के छ?
म्यानेजर भने कहाँ छु
ए म्यानेजर, सरी यार, हो त म्यानेजर गरे मान्छे हो नि त।
घटाइदिइहाल्छ
नघटाउ के अन्त,
होइन, हामीले तल्लो लेभलदेखि काम गरेर देखेको त्यो मात्र सम्झना आयो क्या सुपरभाइजर हुँदा।
होइन होइन। अब यसो खाए थाहा हुन्छ नि।
खाएको छु।
अझै त्योभन्दा माथि बढ्दै जान्छ।
राम्रो छ।
ल त्यो अस्ट्रेलियामा जस्तो होइन, अहिले टक्क लिउ लिउ, पुरै चाहिँ क्यालोरी क्यालकुलेसन गरेर लिने होइन।
पुसको जाडोमा
ए यता नि पऱ्यो आउँछ राति, यता नि haa गरेर उता
हामी 10 को चिया पर्थ्यो कि होइन 9 को चिया पर्थ्यो।
9 9।
त्यो बेला
मुकुन्दले त 9 को चिया 10 को चिया पढेन नि त, बिचमै 9 को
ए
होइन तिमीहरू यो चाहिँ कुरालाई सम्झ न, कमसेकम हाम्रो त्यति बेला पनि हामीसँग केही रिसोर्सेस नहुँदा पनि कति हिम्मत रहेछ भन्ने कुरा सोच न बरु।
चियाबाटै एउटालाई
अहिले मान्छे रिसोर्सेस हुँदा त जान सक्दैन, हामी त कमसेकम दौड्यो भन नि त्यति बेला।
अनि उसले भनेको कुरो के भने भोलि बिहान तल आउ खाने पऱ्यो, पैसै छैन, सिद्धि छ, अब के भयो भने बस्नु गाई छ त बस्यो हो, म रातो छ त बसिरहेको थिएँ।
मैले लिएँ है,
उता
पोस्ट नगर फेरि।
Welcome छ साथी भने यस्तो सरप्राइज दिने हुनुपर्छ क्या।
हो त।
ल ल उहाँ चाहिँ हाम्रो दाजु है, हाम्रो 46 सालको दाजु।
मणि बाबा त्यो सुजाताको के ल्याइदिएको थियो माछा, के ल्याइदिएको थियो याद छैन होइन हाम्रो
भगवान जाने।
बिर्सेँ मलाई।
होइन।
यता मलाई हेर।
फोटो सेसन हुँदैछ।
देख्छ देख्छ।
98 केजी मान्छे पनि बसेर चाहिँ फोटोग्राफर बन्दैछ यहाँनिर।
10-20 केजी बढाउने नै।
हामी यति रमणीय ठाउँमा आएछौँ। एकदम सङ्ख्या चाहिँ हाम्रो कम भए तापनि रमाइलोमा चाहिँ कुनै कमी छैन।
म एउटा यहाँ बसेर खिच्छु है।
झन्डा पार्कमा चाहिँ आएका छौँ हाम्रो साथीहरू। अझ यसरी यति रमणीय ठाउँ चाहिँ यसरी देखिन्छ कि सबैजना आउनु पाएको भए एउटा मेमोरी चाहिँ क्रिएट हुन्थ्यो होइन, यति रमाइलो ठाउँमा। त तपाईँको परिचय शुद्ध कति सालको ब्याच यो भनिदिनुहोस् त।
मेरो मदन नगरकोटी, घर पयाटार, सनफ्लावर स्कुलसँगै 2046 सालको ब्याजमा नेपाल टार स्कुलमा 1 देखि 10 सम्म पढेको।
ल 2046 सालको दाइ पनि भेटियो। तिम्रो?
आज पिकनिक पनि 2057 सालको, म पनि 2057 सालको ब्याच।
परिचय?
पशुपति गौतम।
10चोटि परिचय लिएर
57 सालको एसएलसी, शिवराम कार्की परिचय।
बायोडाटा निकाल त, अर्को बायोडाटा के छ?
लिङ्क अलि मैले भनेन,
मलाई चाहिँ थाहा थिएन यार। मेरो अस्ति भाउजूसँग भएको थियो, ल बाबु एउटा गेट टुगेदर गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो मलाई। अब सङ्गीतालाई ढेँडो खाने 2 घन्टा लाग्ने भइहाल्यो। धेरै हुन्छ भने निकालेर राख है, अहिले सबै खानुहुन्छ। आधै यसो गरेर ल चम्चा दिनुहोस्।
मलाई चाहिँ रस धेरै है,
ल रस पनि आउने।
साथीहरू, सम्भवतः आज पहिलो रेकर्ड होला जो चाहिँ यस्तो पुनर्मिलन कार्यक्रममा चाहिँ हामी ढेँडो खाइरहेछौँ। यो सायद महासचिवज्यू के छ यो विषयमा? आज हामीले चाहिँ नयाँ परिकार खाँदैछौँ, के छ यो विषयमा दुई शब्द?
हामी आज नौलो परिकार भन्दा हुँदैन, हाम्रो ट्रेडिसनल परिकार खाँदैछौँ। अब हामी हाम्रो यो 2057 सालको ब्याचको यो गेट टुगेदर एकदमै रमाइलो भइरहेछ।
कोदो फापर मिक्स।
म त ढिँडो पाए त केही खान्न फेरि।
त्यो ब्रेकफास्ट खाने अनि दिउँसो अनि पुलाउ सुलाउ खाने, लास्टमा त्यो चिउरा
बेस्ट।
पशुपति, कस्तो भयो आजको हाम्रो अब कार्यक्रम? लगभग अन्तिममा छौँ।
आजको हाम्रो 2057 सालको ब्याचको पिकनिक कार्यक्रम एकदमै सफल भएको छ। हाम्रो साथीहरू सबै उपस्थित हुनुभएको छ, जति पनि उपस्थित हुनुभएको छ उहाँलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जो उपस्थित हुनुभएको छैन अब फेरि पनि हाम्रो यो कार्यक्रम हुँदाखेरि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
कहिले भेटौँला? 2082मा फेरि हामी भेटौँला। दाइ
भन्नुहोस् हजुर।
यो अन्तिम कस्तो रह्यो?
एकदम रमाइलो लागेको छ। अब 2047को मात्र होइन, 2046 सालदेखिको 45 सालदेखिको सबैजना भेटघाट गरेर यसरी कार्यक्रम गर्नुपर्छ हामी सबै मिलेर।
45 सालदेखि अब हामी कहिले भेटौँला?
2082मा।
2082मा भेटौँला।
नमस्ते, हामी झन्डा पार्कबाट बोल्दैछौँ। हामी एकदम यति रमाइलो भयो कि आज 7-8 जना मात्रै भयो नि अलि रमाइलो हुन्न कि जस्तो लागेको थियो, तर एकदम एकदम फ्यान्टास्टिक भएर हामी बिदा भएर हामी निस्किँदैछौँ। फेरि पनि यस्तो प्रोग्रामहरू गर्नुपर्छ। साथीहरू चाहिँ अलिकति धेरै जम्मा हौँ के, अलि धेरै अब ग्यादरिङ अलिक बढी गरौँ के। यो समय भनेको त हाम्रो अमूल्य समय हो नि त। दुःख सुख त सधैँ छँदैछ, कामकाज त सबैको छँदैछ। व्यस्तताका बावजुद पनि अलिकति टाइम मिलाउने गरौँ, 1-2 घन्टा मिलाउँ, 3-4 घन्टा मिलाउँ, जति मिल्छ त्यति मिलाउँ। तर साथीहरू चाहिँ अलिक धेरै जम्मा हौँ। 8 जना भयो नि रमाइलो त भयो, तर अलिकति मिसिङ भयो के, त्यो हुनाले अलि अनि अब नेक्स्ट प्रोग्राम चाहिँ अलिकति साथीहरू पहल गरौँ है, सबैजना भेटघाट गरौँ। अनि 2082लाई 81लाई बिदा गर्दै 2082 अझ झकास गर्दै जाउँ है हामी। ल हस्।
सबैलाई हेलो। म हरेक वर्ष आउन त सक्दिनँ, जब आएँ अहिले आएको बेलामा चाहिँ लिमिटेड साथीहरूलाई भेटेँ पनि धेरै रमाइलो भयो। नेक्स्ट टाइम म आउँदा चाहिँ होपफुली सबैलाई भेट्न पाउँछु होला भन्ने आशा गर्दैछु है। अहिलेको यो इयर चाहिँ एकदम रमाइलो भयो। म चाहिँ हरेक 2 वर्षमा साथीहरूलाई भेट्नको लागि मात्र भए पनि आउने ट्राई गर्छु है त।
साथीहरू, यो तारकेश्वर नगरपालिकाको यो देवीस्थान झन्डा पार्कबाट हामीहरू 2081 को यो चाहिँ पुनर्मिलन कार्यक्रम चाहिँ सकिएको छ। आशा छ साथीहरूले फेरि पनि कुनै बेला चाहिँ 57 सालका ब्याच तथा पूर्व विद्यार्थी साथीहरू चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी भइदिनु हुनेछ भन्ने आशा गर्दै अहिले हामी झन्डा पार्कबाट बिदा हुँदैछौँ।